थाहा छ कि छैन? यहाँ पनि उहाँ उच्च पदमा बस्नुभयो, त्यहाँ पनि उच्च पदमा हुनुहुन्छ। त्यसैले थर लेखे बापत नयाँ थर लेख्न गौरव गर्नुपर्छ, हिंताबोध गर्नुहुन्न भन्नेमा यहाँ तपाईँ सबै पार्टीले सम्झेर यहाँ आउने बनाऊ, यसलाई चाहिँ एउटा तीर्थस्थल जस्तो बनाऊ सबै विश्वकर्मा साथीहरूले। र सँगसँगै दलित आन्दोलनको यो विरोधी खुट्टा तान्ने पछौटे होइन, यसले अरूलाई पनि सँगसँगै लिएर जाने, हातेमालो गर्ने आदरणीय सङ्गठन बनोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, धन्यवाद, नमस्कार।
त्यसै गरी रबिन विश्वकर्मा,
आजको मितिबाट एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको आजीवन सदस्य बन्नुहुने सांसदज्यूहरू, माननीयज्यूहरू साथै सदस्यज्यूहरूलाई खादा तथा प्रमाणपत्र सम्मान कार्यक्रम पनि भएको थियो।
त्यसै गरी जिज्ञास रसाइली, मैले यता हजुर। त्यसै गरी सूर्य रामदास, सूर्य रामदास हुनुहुन्छ? फेरि सूर्य रामदास हुनुहुन्छ? नवराज विश्वकर्मा, नवराज विश्वकर्मा।
राम्रो छ, सबैजना भेला भए। अब अझै हाम्रो क्षेत्र क्षेत्र बनाएर जति पनि जिल्ला, अब सबै जिल्ला समेटेर एउटा कार्यक्रम राम्रोसँग बनायो भने र सबै पार्टीगतहरूलाई पनि सबैले समेटेर एक मुष्ट ढङ्गको एउटा विश्वकर्माहरूको पहिचान के हो, सभ्यता के हो, संस्कृति के हो भनेर एउटा सबैजनाले खोजमूलक ढङ्गले अब एउटा गोलबद्ध ढङ्गले यसलाई चाहिँ नयाँ जति पनि विश्वकर्मा समुदाय संस्था बसेर आबद्ध बस्ने संस्थाहरूलाई चाहिँ अब एउटा विश्वकर्माहरूले चाहिँ एउटा राम्रो एउटा पहिचान बनाएर अघि बढ्नुपर्छ, राज्य समेत जानुपर्छ, यसको माग के हो होइन।
कार्यक्रम राम्रो नै लाग्यो, राम्रो उपस्थिति रहेको थियो। अझै अपेक्षा के रहन्छ भने यो नेपालभरिको विश्वकर्मा समाजलाई समेट्ने भएको हुनाले त्यो चाहिँ अलिकति काठमाडौँ बाहिरबाटका अलिकति उपस्थिति कम र भेगीय हिसाबले अलिकति उपस्थिति कम देखेको छु होइन। त्यसलाई अब बन्ने नयाँ कार्य समितिले त्यसलाई सम्बोधन गर्छ भन्ने आशा राख्दछु। हस्, धन्यवाद। कृष्ण कजाल।
आजको कार्यक्रम अब हाम्रो समुदायको एउटा धेरै हुनुपर्ने कुराहरू थुप्रै छन्, किनभने हामीसँग त्यो क्षमता पनि छ, क्यापासिटी छ, हामीसँग साधन स्रोत छ, त्यो तागत पनि छ, तर त्यो अनुसार हामीले गर्न नसकेको हो।
कार्यक्रम ठिकै लाग्यो, राम्रो। यस्तै यस्तै कार्यक्रमहरू भइरहोस् विश्वकर्मा समाजमा होइन, अझै धेरै ज्ञान गुणका कुराहरू सुन्न पाइयोस्, राम्रो राम्रो मान्छेहरू उत्पादन गरोस्, सबै कुराहरू होइन सेयर होस् सबैजनालाई। अब सङ्गठन विस्तार गर्ने भनेको सङ्गठन विस्तार आफ्नो आफ्नो ठाउँ ठाउँमा सङ्गठन विस्तार भयो भने त्यसले पनि हुन्छ होइन। विश्वकर्मा समाजमा एकता हुनै पर्छ। राम्रो ठुल्ठुलो व्यक्तित्वहरू बोलाउनु भएको रहेछ, बहुमूल्य कुराहरू सुन्न पाइयो, राम्रो जान्यौँ बुझ्यौँ। यसको लागि हामी विश्वकर्मा समाजलाई धेरै धेरै आभार व्यक्त गर्दछौँ।
आजको कार्यक्रममा एकपल्ट नै उपस्थित भएको मलाई एकदमै राम्रो लाग्यो, धेरै नै हैन। अब कार्यक्रमको अन्तिमसम्म नै बसिया छ हैन। अब सबैको कुराहरू पनि बुझ्नुपर्छ। अब हाम्रो यो कार्यक्रम भने यो विश्वकर्मा समाज भनेको चाहिँ एकदम विशुद्ध हुनुपर्छ। कुनै पनि राजनीतिक दल यहाँ घुसिनु भएन। राजनीति आफ्नो ठाउँमा छ, राजनीति नगरिकन मान्छे बस्दैन। तर पनि यो हाम्रो संस्था भने एकदम विशुद्ध तरिकाले अगाडि बढ्ने रहेछ भने यसको लागि मैले पनि केही सोचेको छु, सहयोग गर्न सकिन्छ।
कार्यक्रमको मध्यतिर एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजले चियापान कार्यक्रम, खाजा नास्ता कार्यक्रम गरेको थियो र यसै कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिहरू र एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजका आजीवन सदस्य तथा साधारण सदस्यहरू सबै सहभागी भएर एकअर्कामा शुभकामना आदान प्रदान गर्नुभएको थियो। कार्यक्रमको दोस्रो सत्रमा एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 7औं महाधिवेशन सम्पन्न भएको थियो। पदाधिकारीहरूको चयन चुनावी प्रक्रियाबाट गरिने भनिए तापनि अन्त्यमा सबैजनाको सर्वसहमतिमा नै पदाधिकारीहरू, नवनियुक्त पदाधिकारीहरू चयन हुनुभएको थियो।
जसअनुसार एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको नवनियुक्त पदाधिकारीहरूमा अध्यक्षमा श्री युवलाल विश्वकर्मा, उपाध्यक्षमा दीपक नारायण विश्वकर्मा, उपाध्यक्षमा फेरि पनि कल्पना रामदाम विश्वकर्मा, उपाध्यक्ष श्री श्यामकुमार विश्वकर्मा र सचिवमा प्रेम, महासचिवमा प्रेम विश्वकर्मा, कोषाध्यक्षमा श्री शम्भु रसाइली, सचिवमा सन्जु सिंह विश्वकर्मा र सदस्यहरूमा सन्तोषी गहतराज, भीम घिमिरे, मनोज विश्वकर्मा, पवित्रा विश्वकर्मा, नवीन विश्वकर्मा, कृष्ण गदाल, छत्रप्रकाश विश्वकर्मा, शिशु विश्वकर्मा, शङ्कर सुनार र मोहन बराइली सम्पूर्ण गरिकन 17 जना पदाधिकारीहरूको चयन भएको छ। कार्यक्रमका अन्त्यमा नवनियुक्त अध्यक्ष श्री युवलाल विश्वकर्माज्यूले आफ्ना केही भनाई र प्रतिबद्धता जाहेर गर्दै सबैमा धन्यवाद र आभार व्यक्त गर्नुभयो। र यसरी आजको हाम्रो यस एकीकृत नेपाल राष्ट्रिय विश्वकर्मा समाजको 21औं वार्षिक साधारण सभाबाट बिदा हुन चाहन्छौँ र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही टिका टिप्पणी भए र भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।